नमस्ते सबैजनालाई। यहाँ उपस्थित आजको यो काठमाडौँ उत्सवको दोस्रो दिनको सिनेमा सम्बन्धी सेसनमा पाल्नुभएका सबै अतिथिहरूलाई स्वागत गर्दै आजको वक्ताहरूलाई पनि म स्वागत गर्न चाहन्छु। मेरो नाम प्रभाकर गौतम। आज हामी चलचित्रमा नयाँ पुस्ताको कुरा त गर्दैछौँ, तर अब नयाँ पुस्ता भनेर अलिकति मैले थोरै सुरुमै भन्नुपर्ने चाहिँ नयाँ भनेको फेरि त्यो एउटा फिल्म बनायो अनि पहिलो वर्ष या दोस्रो वर्षमा कुदिरहेको निर्देशक नसोचौँ होइन। नयाँ भनेको एउटा 100 वर्ष पुग्न लागेको फिल्म इन्डस्ट्रीको लागि चाहिँ एक दशक पनि नयाँ हुन्छ होइन। अनि एक दशकमा मात्रै सायद केही नयाँ उल्लेखनीय पछिसम्म सम्झिराख्ने कुराहरू आउँछ होला। सो हामीले पनि अहिले पछिल्लो दशकमा बनेका केही राम्रा फिल्मका प्रतिनिधिहरू या एक दुई साल तलमाथि होला तर विभिन्न धारको प्रतिनिधित्व गर्ने गरी नेपाली चलचित्रको विभिन्न धारको प्रतिनिधित्व गर्ने खालको पात्रहरू चाहिँ आज हामी समक्ष हुनुहुन्छ। तिनैजनाको एउटा साझा विशेषता चाहिँ मैले के देखेँ भने तिनैजना सर्ट फिल्मबाट फिचर फिल्ममा लाग्नु भएको। एकजना अनिलजी चाहिँ डकुमेन्ट्री पनि, सर्ट फिल्मसहित डकुमेन्ट्री पनि छ, सो ब्याकग्राउन्ड पनि अलिकति त्यो मिल्दो रहेछ होइन। अनि आजको तिनैजनाले चाहिँ एउटा फिल्म बनाइसक्नु भएको छ र तिनैजना दोस्रो फिल्म कसैले दिमागमा होला, कसैले कपीमा होला, कसैले चाहिँ अब पर्दामै ल्याउन लाग्नु भएको छ। त्योमध्ये हाम्रो आजको वक्ता कृष्ण चौलागाई पिताम्बर फिल्म उहाँको चाहिँ चैत 29 गते आउँदैछ। सो उहाँको दोस्रो फिल्म हो पिताम्बर। पिताम्बर चाहिँ ट्रेन्डिङमा पनि थियो, अब तपाईँहरूले यो बारेमा थाहा पाइसक्नु भएकै होला। सो एउटा परिचय उहाँको यही भयो। त्योभन्दा अगाडि चाहिँ उहाँले पहिलोचोटि निर्देशन गरेको फिल्म ऐँचो पैँचो हो। तर त्यो बाहेक उहाँले दर्जनौँ फिल्म चाहिँ निर्माताको रूपमा चाहिँ काम फिल्म लगानी गरेर फिल्मको एउटा नेतृत्ववाला जिम्मेवारी वहन गरिसक्नु भएको छ। त्यही भएर अब यो नयाँ भन्नेमा अलिकति हामी नयाँलाई कसरी परिभाषित गर्ने भन्नेमा पनि तपाईँहरूलाई पनि जिज्ञासा होला, हामीलाई पनि छ। हामी कुरा गर्दै गर्दा केही त्यसको उत्तर पनि भेटौँला। त्यसपछि छेउमा हुनुहुन्छ अनिलजी। घरज्वाइँ फिल्म अब हिट फिल्म भइसकेको हुनाले धेरै परिचय पनि दिनु नपर्ला। घरज्वाइँभन्दा अगाडि चाहिँ उहाँको के अरे आग्रे भन्ने वृत्तचित्रको पनि अब तपाईँले हेर्नु भएको छ कि छैन, तर राम्रै चर्चा भएको थियो। त्योभन्दा अर्को चाहिँ लुम्बा भन्ने पनि सर्ट फिल्म थियो। त्यस्तै हाम्रो सुजितजी पनि सर्ट फिल्मबाटै आउनुभएको हो। सावित्री सर्ट फिल्म एउटा एकदमै राम्रो मलाई मनपर्ने सर्ट फिल्म हो। अब ऐना झ्यालको पुतलीबारे धेरै भन्नु नपर्ला। सो आजको तिनजना स्पिकरको बारेमा अहिले यति नै परिचय दिँदै आजको विषयतिर लागौँ। म कृषाजीबाट सुरु गरौँ। यो पछिल्लो एक दुई वर्ष, यो ठ्याक्कै वर्ष भनेको एक वर्षभित्र या एक वर्ष अलि नाग्ला, तर दुई वर्षभित्रको फिल्महरू सम्झौँ न होइन। जस्तो बोक्सीको घर, तपाईँको बाटो, त्यसपछि घर ज्वाइँ, त्यसपछि तपाईँको भनौँ न के अरे मम्मी होइन, अनि हाम्रो के अरे पूर्णबहादुरको सारङ्गी नै भएन। यस्तो थुप्रै फिल्महरू छ जुन चाहिँ यो वर्ष नै भनौँ न एक दुई वर्षभित्र आयो नि त। यो आउँदाखेरि चाहिँ महिला निर्देशकहरूको नाम चाहिँ फेरि त्यही भनौँ न अब ऐँचो पैँचोतिर पुग्नुपर्ने हो कि या दिपाश्री निरौलामै मात्रै जाने हो कि होइन। यो धेरै नयाँ निर्देशकहरू आइरहँदा पनि यो महिला निर्देशकहरू नआइरहेको जस्तो देखिन्छ होइन। यो चाहिँ स्वाभाविक कुरा हो कि अथवा भनौँ न तपाईँको लागि पनि, तपाईँ आफै पनि निर्देशकको रूपमा काम गरिरहनु भएको छ नि, यो किन आउन गाह्रो भएको होला महिला निर्देशक?
सुरुमै गाह्रो प्रश्न गर्नुभयो है तपाईँले। महिलाहरूको कमी भएको होइन, महिलाहरूको इन्ट्रेस्ट फ्याक्टर पनि कसलाई केमा छ भन्ने कुरा हुन्छ होइन। धेरै महिलाहरू चाहिँ स्पेसल्ली एक्टर्सको लागि, मोडलिङको लागि अथवा भनौँ न ग्ल्यामर फिल्ड भएको भएर चाहिँ एक्सपोजरको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र जसले धेरै नाम पनि बनाइसक्नु भएको छ। धेरै महिलाहरू हुनुहुन्छ जसले पुरुषहरूलाई पनि स्याडोमा पार्नु भएको छ। तर यसमा इन्ट्रेस्टको हिसाबले, आफू डेडिकेसनको हिसाबले, डिरेक्सन भनेको फेरि सर्टन टाइम दिएर हुँदैन। एउटा डिरेक्सन, एउटा मुभी डिरेक्ट गर्नलाई मिनिमम पनि एक वर्ष उसले आफ्नो टाइम छुट्याउनु पर्ने हुन्छ र एक वर्ष एउटा प्रोजेक्टमा मात्रै इन्भल्भ हुने कि म एक वर्षमा दुई चारवटा सिनेमा गरौँ, मेरो आफ्नो नाम राखौँ, म डिफ्रेन्ट सेक्टरबाट पनि चिनाउँ भन्ने इच्छाको कुरा पनि हो। र केही हदसम्म जेन्डरको कुरालाई हामीले एकदमै लुकाउँ, जेन्डरको कुराहरू नगरौँ, सिम्प्याथी नलिउँ भन्दा भन्दै पनि जेन्डर बेसमा महिलालाई अलिकति बायस पनि हुन्छ, बिलिभको कुराहरू पनि हुन्छ।
महिलाले गर्न सक्छ त डिरेक्सन जस्तो कुरा भन्ने हुन्छ। र महिलाले गरेकै कामहरूमा पनि एक्सपोजर त्यति धेरै दिइरहेको हुन्न जति पुरुष पात्रलाई भइरहेको हुन्छ। यो धेरै कुराहरूको संयोजनले गर्दाखेरि महिलाहरू अलि आफैले आफैलाई पनि विश्वास नगरेर हामी चाहिँ अलि टाइम भएको छैन कि, मेरो टाइम भएको छैन कि, मैले अझै गर्नुपर्ने हो कि भन्ने हुन्छ। तर ती साहसी महिलाहरू हुन् जसले चाहिँ एटेम्प्ट गरेर बरु फेलियर सहन्छन् तर एटेम्प्ट गर्छन्।
यो प्रश्न सुजितजीलाई पहिलो प्रश्न, जस्तो यो धेरैजना अघि मैले नाम लिएको फिल्म मेकरहरू, त्यसमा अझै तपाईँले पनि सम्झिरहनु भयो होला, त्यो नयाँ पुस्ता जुन आएको छ नि अहिले पछिल्लो समय, उहाँहरूको फिल्म चल्नु पनि त्यो आफैमा एउटा निरन्तर इन्डस्ट्रीमा निरन्तर भइरहेको कुरा हो कि अहिले पछिल्लो समय चाहिँ अलिकति तपाईँ फिल्म पढाउने पनि भएको हुनाले तपाईँलाई त्यो अर्को साइड पनि थाहा छ नि त, भनेपछि यो युवा पुस्ता अलिकति बढेको हो भन्ने यसो इन्फर्मल गफहरूमा सुनिन्छ, तपाईँको अब्जर्भेसन के छ अहिले?
धन्यवाद प्रभाकरजी, धन्यवाद। काठमाडौँ उत्सव धन्यवाद। यो कला साहित्यको कार्यक्रममा सिनेमालाई पनि मेन्सन गरिदिनु भएकोमा एकदम एकदम धेरै धन्यवाद। र यो विषयमा प्रभाकरजीले गर्नुभएको विषयमा चाहिँ यो नयाँ पुस्ताको आगमन र उनीहरू कति टिकिएर बस्छन् सिनेमामा भन्ने कुरा चाहिँ अलिकति मलाई के लाग्छ भने यो म्युजिकको एक्जाम्पल लियो भने सजिलो हुन्छ जस्तो लाग्छ है मलाई। कस्तो भने हुन त प्रविधिको सहजतासँगै यो चाहिँ डेमोक्रेटिक प्रोसेससँगै होइन, इन्ट्रेस्ट भएको सेक्टरमा इन्भल्भ हुनलाई त्यति गाह्रो छैन नि त अहिले, जुनै पनि सेक्टरमा भए पनि। अब त्यो सँगै चाहिँ के हुन्छ जस्तो लाग्छ भने म एउटा रहरले आउनु र म डेडिकेटेड भएर आउनु चाहिँ धेरै फरक पर्छ जस्तो लाग्छ होइन। त्यो मैले म्युजिकको एक्जाम्पल किन दिन खोजिरहेको थिएँ भने हामीले कति गीतहरू सुन्छौँ, कस्तो गजब चल्छ, अनि दोस्रो पल्टदेखि गीतै आउँदैन नि। त्यो इनबर्न एउटा क्वालिटी ट्यालेन्ट के हुन्छ त्यो युज भइसकेपछि सेचुरेटेड भइदिन्छ क्या होइन। सेचुरेटेड भइसकेपछि अर्को के भन्ने त, अरू के विषयमा फिल्म बनाउने भन्ने त हुन्न नि त, न गीतमा हुन्छ न म्युजिकमा हुन्छ, कहीँ पनि हुँदैन क्या त्यो कुरा चाहिँ। त्यो कुरालाई चाहिँ अध्ययन, यो अध्ययनलाई फेरि एकाडेमिक अध्ययनमा सीमित नगरियोस् होइन, स्व अध्ययन पनि हुनसक्छ, आफैले अध्ययन गरेर आउने कुरा हुनसक्छ होइन। त्यो अध्ययनको कमीले गर्दाखेरि चाहिँ एउटा सिनेमा बनायो अनि सेचुरेटेड भइहाल्यो अनि चुप लागेर बस्यो अनि पलायन भयो भन्ने चाहिँ जति धेरै नयाँ आगमन भयो पलायन हुने सम्भावना पनि त्यति नै भयो नि त। त्यही भएर अध्ययनको चाहिँ मैले एकदम कमी देख्छु होइन। थाहा छैन तपाईँको प्रश्नबाट म अन्त्य गएँ जस्तो लाग्यो।
त्यही भएर नै नयाँमा पनि अलिकति पलायन नभइहाल्ने खालको मान्छेहरू नै मैले यसो सोचेको हो होइन प्यानलको लागि। अनिलजीलाई पहिलो प्रश्न चाहिँ, जस्तो आजको विषय नै भएको हुनाले यो नयाँ पुस्ता अथवा नयाँ फर्स्ट टाइम निर्देशन गर्दाको अनुभवहरूको कुरा गर्छु। तपाईँले डकुमेन्ट्री बनाउनु भयो होइन, सर्ट फिल्म पनि बनाउनु भयो, यो हामीले कसरी बुझ्ने क्या अब डकुमेन्ट्री अथवा सर्ट फिल्म, फिचर फिल्म जे भने नि हाम्रो लागि त फिल्म हो नि त बाहिरबाट हेर्दा, तर त्यो फिचर फिल्मलाई नै चाहिँ किन अब डाइरेक्टर भनेपछि अलिकति ठुलो अथवा अलिकति जिम्मेवारीवाला काम मान्छ नि, त्यो तपाईँको आफ्नो प्रोसेसमा चाहिँ त्यो के फरक रहेछ? तपाईँ घर ज्वाइँ बनाउँदासम्म आइपुग्दा चाहिँ त्यो निर्देशक नयाँवाला कुरा चाहिँ तपाईँलाई घर ज्वाइँ बनाउँदा पनि तपाईँ नयाँ नै हुनुहुन्थ्यो कि तपाईँ आफ्नो लागि पुरानो भइसक्नु भएको थियो?
कस्तो यो चाहिँ धन्यवाद सर्वप्रथम त यो मैले हरेक प्रोजेक्ट गर्दा चाहिँ आफूलाई नयाँ नै ठान्छु। म हरेक प्रोजेक्ट जेरोदेखि नै स्टार्ट गर्ने भएको कारणले नयाँ नै हो हरेक प्रोजेक्ट जस्तो लाग्छ म आफैलाई चाहिँ। यो डकुमेन्ट्री र फिल्मको फरक भन्ने कुरा चाहिँ अब दाइ पनि यहाँ हुनुहुन्छ, हाम्रो अग्रज दाइ, अरू पनि हुनुहुन्छ होला होइन। यो फिल्म युरोपतिर चाहिँ तपाईँको युरोपतिर चाहिँ अहिले पछिल्लो टाइमको प्र्याक्टिस चाहिँ के भइरहेछ भने फिल्म भनेको फिल्म नै हो, त्यो डकुमेन्ट्री होस् कि फिक्सन होस् कि नन फिक्सन होस् होइन। तर नेपालमा चाहिँ कसरी जस्तै यो आदिवासी फिल्म, यो क्षेत्री बाहुनको फिल्म भने जस्तै नेपालमा चाहिँ के भइरहेछ भने चाहिँ यो फिल्म, यो डकुमेन्ट्री फिल्म मेकर, यो के अरे फिचर फिल्म मेकर, यो सर्ट फिल्म मेकर, फिल्म त फिल्मै हो नि। सो मैले तर मेरो यसमा अनुभव चाहिँ के भएर रह्यो भने चाहिँ यो फिल्म गर्दा चाहिँ फिचर फिल्म काम गर्दा चाहिँ मेरो पहिलो डकुमेन्ट्री भन्दा यसमा चाहिँ मेरो फरक अनुभव चाहिँ के रह्यो भने ठुलो टिम बोकेर हिँड्नुपर्ने भएको कारणले त्यसको च्यालेन्जहरू होला। अनि ठुलो टिमसँग एज ए डिरेक्टर सबले मेरो अनुहार बसेको हुन्छ नि त। अनि मैले कसरी डिरेक्सन गरेँ, म एज ए डिरेक्टर नै मेरो आफ्नो क्षमता के छ भन्ने कुरा प्रयोग गर्न सकेन भने त्यत्रो टिमले मेरो अनुहार हेरेर बसेको हुन्छ, त्यो लिड चाहिँ मैले कसरी गर्न सक्छु त्यो नै मैले डिफ्रेन्ट पाएको। अनि अरू फरकहरू भनेको मेरो पहिला जुन मेरो इगो यहाँ थियो अनि यो फिल्म गर्दा चाहिँ यहाँ झऱ्यो होइन, किनभने मैले ठुलो मान्छेलाई पनि नमस्कार गर्नु पऱ्यो, सानो मान्छेलाई नै नमस्कार गर्नु पऱ्यो। अनि इक्जाम्पल अस्ति मैले तपाईँहरूलाई सुनाएको एउटा इक्जाम्पल छ कि यो एकजना दाई हुनुहुन्थ्यो, उहाँ धेरै वर्षदेखि फिल्म इन्डस्ट्रीमा काम गरेको, तर म चाहिँ भर्खरको युवा भनौँ न नयाँ, अनि फिल्म इन्डस्ट्री उहाँ धेरै ठुलो पोस्ट पनि होइन, सानै पोस्टको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो काम बिर्सिनु भयो, अनि उहाँको काम सम्झाउने बेला चाहिँ उल्टो मलाई एकदम हेप्नु भयो क्या, एकदम भन्नाले हुन्छ नि मसँग नराम्रो व्यवहार गर्नुभयो। अनि पछि उहाँलाई तपाईँ काठमाडौँ जानुहोस् भन्ने त भने, अनि उहाँले जान्छु पनि भन्नुभयो। अनि पछि फेरि फर्केर काठमाडौँ आयो भने यहाँदेखि मान्छे लग्दा त्यहाँदेखि यत्रो टाइम वेस्ट हुन्छ नि त, मेरो त सुटिङ रोकिन्छ। अनि उहाँलाई चाहिँ मैले फेरि गएर दाइ सरी, मेरो काम के काम गर्नुहोस् आजदेखि, तर मैले होल टाइम उहाँसँग नबोलेरै काम सकाएँ। या त्यो चाहिँ मेरो लागि अनुभव भयो।
यो इगोको कुरा गर्नुभयो, म सुजितजीलाई सोधौँ। जस्तो तपाईँले फिल्म स्कुल पढेर आएको होइन, फिल्म स्कुल पढेको मान्छेको एक खालको अलिकति एटिट्युड हुन्छ भन्छन् होइन, तपाईँ पनि स्टुडेन्ट हुँदा थियो थिएन होइन?
इगो
अनि सावित्री फिल्म पनि राम्रो तपाईँको सर्कलमा चर्चा भइसकेको थियो, त्यो ऐना झ्यालको पुतलीको बनाउने बेलामा त्यो तपाईँसँग चाहिँ इगो बढी थियो कि होइन, अलिकति महत्त्वाकाङ्क्षा अथवा डर, अनि कुन मात्रा चाहिँ बढी थियो त्यो बनाउँदै गर्दा चाहिँ, पहिलोचोटि फिचर फिल्म बनाउँदै गर्दा यो कस्तो खालको मुडमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
तपाईँले भन्नुभएको जुन दुई तिनवटा टर्मिनोलोजी थियो कुनै पनि थिएन खास होइन। महत्त्वाकाङ्क्षा भन्दा पनि एउटा कन्फिडेन्स चाहिँ थियो होइन। कन्फिडेन्स चाहिँ के थियो भन्दाखेरि जुन स्क्रिप्ट लेखियो त्यो लेखिएपछि फर्स्ट टाइम साथीभाइलाई पिच गरेँ, अनि फर्स्ट टाइम पिच गर्ने बित्तिकै हामी प्रड्युस गर्छौँ भने कि, अनि उनीहरूलाई चित्त बुझ्यो, अनि आफूले लेखेको कुराको भ्यालिडेसन पाइसकेपछि अलिकति कन्फिडेन्स त आइहाल्छ होइन। अनि त्यसमा चाहिँ के अर्को कन्फिडेन्स के थियो भन्दाखेरि हामीसँग प्राविधिक कुरा अथवा फाइनेन्सियल कुराको अनेक सीमितताहरू छन् नि त, ती सीमितताहरूलाई मध्यनजर गर्दै पनि अरू केही नगरे पनि फ्यान्सी सर्ट लिन नसके पनि, एकदम लार्जर देन लाइफ खिच्न नसके पनि कभरेज चाहिँ गर्न सकिन्छ है, यसलाई मात्र कभरेज मात्र गर्न सकियो भने पनि यो इमोसन चाहिँ जेनेरेट गर्न सकिन्छ होला भन्ने कन्फिडेन्सले गइरहेको थियो होइन। अनि त्यो इगो चाहिँ खासै थियो जस्तो लाग्दैन मलाई होइन, तर सबैलाई त्यस्तै लाग्छ होला, सबैलाई त्यस्तै लाग्छ होला, इगो चाहिँ थियो जस्तो लाग्दैन। त्यसमाथि अघि अनिलजीले भन्नुभयो जस्तो तपाईँ जब एउटा सिनेमा बनाउनलाई सुट गर्न जानुहुन्छ त्यो लिटरली सुट हो क्या, त्यो एकदम वारै हो क्या त्यो होइन। स्पेसली हाम्रो कन्टेक्स्टमा जहाँ चाहिँ प्रोफेसनलिजम एकदमै कमी छ होइन, अनि त्यो केसमा चाहिँ तपाईँ इगो बोकेर बस्नुभयो भने तपाईँ बिचैमा घर फर्कियो हुन्छ, त्यो सम्भवै हुँदैन होइन। अनि त्यसले चाहिँ अझै बढी चाहिँ के गरायो भन्दाखेरि अझै बढी हुन त अलिअलि बुझिएको थियो कि art is all about surrendering होइन, एउटा समर्पित हुनु हो, आफूलाई एक्सप्रेस गर्नु हो होइन। त्यहाँ चाहिँ डिफेन्स हुन, त्यो लबिङ गर्न अथवा भनौँ वकालत गर्न गइरहेको होइन नि त, एजेन्डा बोकेर गइरहेको होइन। त्यो भइसकेपछि अल्टिमेटली सरेन्डरिङ नै हो आर्ट भनेको भन्ने चाहिँ एउटा बुझाइ चाहिँ थियो। तर सिनेमा सुट गरिसकेपछि त्यसमाथि यस्तो कम्प्लिकेसनसँग कम्प्लिट गरियो होइन, त्यो पुरानो गाडीमा खलासी लागे जस्तो भयो क्या। अनि त्यसले अझै बढी इगोलाई मारिदियो होइन, त्यसले अझै बढी डाउन टु अर्थ बनाइदियो जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। कृषाजी, अब कृषाजीले त झन् धेरै फिल्म निर्माण गरिसक्नु भएको, धेरै कलाकारसँग काम गरिसक्नु भएको, एउटा नेतृत्ववाला अनुभव त छँदै थियो होइन, तर ऐँचो पैँचो बनाउँदा र अब अहिलेको पिताम्बरको पनि अलिकति अनुभव जोड्न सक्नुहुन्छ। यो निर्देशक हुनु चाहिँ निर्माता हुनुभन्दा के फरक हो होइन, कहाँनिर फरक छ कहाँनिर उस्तै छ, तपाईँको अनुभव सुनाउनु।
मलाई चाहिँ फरक प्रश्न गर्नुभयो है, मलाई पनि यो अघिको प्रश्नको जवाफ दिनु मन थियो होइन। निर्देशक र निर्मातामा फरक भन्दा चाहिँ म 15 वर्षको थिएँ जब मैले निर्माण सुरु गरेको थिएँ, चलचित्र निर्माण सुरु गरेको थिएँ। एसएलसीको इक्जामपछि मेरो पहिलो काम के भन्दा चलचित्र निर्माण थियो। र त्यति बेला म सायद भर्खरै टिनेजबाट चाहिँ अलिकति आफूलाई के के नहुँ भन्ने समयमा मैले मल्टी स्टारर मुभी ल्याएको थिएँ, जसमा राजेश हमाल, निखिल उप्रेती सबै हुनुहुन्थ्यो। र त्यो बेलामा मलाई के लाग्थ्यो भने म नै सबैभन्दा ठुलो हो यो चलचित्रको। त्यतिखेरको सायद मेरो एज हुनसक्छ या मेरो त्यो अर्धचेत विवेक हुनसक्छ जसले चाहिँ पैसा हालेपछि सर्वस्व मेरै हो भन्ने लाग्थ्यो मलाई। र त्यही हुँदाहुँदै मैले 3वटा 4वटा 5वटा 6वटा सिनेमा बनाउँदै जाँदाखेरि चाहिँ कतिपटक मेरो डिरेक्टरहरूसँग डिस्कस पनि पर्थ्यो, सिन सर्ट लिएको चित्त नबुझ्ने त्यस्तो पनि हुन्थ्यो। र अल्टिमेट जब मैले एडदेखि अहिले पिताम्बरसम्म एज अ डिरेक्टर लिड गर्न थालेँ। तब मलाई के रियलाइज भयो भने एउटा कलाकारले एउटा पात्र मात्र निभाएर जान्छ। जस्तै मैले पिताम्बर चाहिँ हाम्रो प्रदीप खड्काले पिताम्बरलाई पोर्ट्रे गर्दैछ, एउटा डी राई भन्ने हुनुहुन्छ, त्यसमा चाहिँ हाम्रो दयाहाङ राईले पोर्ट्रे गर्दै हुनुहुन्छ। तर म एउटा डिरेक्टर त्यो हुँ जसले चाहिँ त्यहाँ भएका 11जना क्यारेक्टरहरूलाई चाहिँ मद्वारा पोर्ट्रे हुनुपर्छ र त्यो 11जना नै भएर मैले बाँच्नुपर्ने हुन्छ। यी त लिड एक्टरहरू भए, सामान्य एक सिन दुई सिन आउने एक्टरहरूदेखि लिएर त्यो एउटा पाटो सँगसँगै स्पोर्ट बोयदेखि लिएर मैले प्रड्युसरसम्मलाई म्यानेज गरेर राख्नुपर्ने हुन्छ। भनेपछि मलाई रियलाइज के भयो भने सबभन्दा ठुलो बोझ, सबभन्दा ठुलो मानसिक हिसाबले दबाब पर्ने चाहिँ डिरेक्टरलाई नै हो। प्रड्युसर भनेको एउटा फाइनेन्स गर्नुहुन्छ, म्यानेजमेन्ट गर्नुहुन्छ, तर नेपालमा अर्को प्र्याक्टिस के छैन भने प्रड्युसर भनेको पैसा हाल्ने मान्छेलाई भनिन्छ। यो चाहिँ रङ हो। प्रड्युसर भनेको उसले एक्जिक्युट पनि गर्न सक्नु पर्यो सिनेमा, उसले सिनेमालाई कहाँ कहाँ चाहिँ सेलिङ फ्याक्टरहरू छ, कसरी बेच्न सकिन्छ, सिनेमाको स्केल कहाँसम्म लान सकिन्छ, व्यापार कसरी बढाउन सकिन्छ भनी सोच्नुपर्ने पनि हाम्रो नेपालमा चाहिँ उहाँहरूलाई पनि अनुभव होला, त्यो पनि डिरेक्टरकै भागमा आउँछ। सिनेमा बेच्नु पर्यो, यसलाई यस्तो गर्नु पर्यो, डिस्ट्रिब्युटर भेटाउनु पर्यो, यसलाई बेच्नु पर्यो, एडहरू खोज्नु पर्यो सम्म पनि डिरेक्टरलाई आउँछ। सो मेरो प्र्याक्टिस पनि म अहिले आएर 18 वर्षपछि फेल के भयो भने मैले पनि डिरेक्टरहरूलाई धेरै पेलिरहेको रहेछु क्यारे, डिरेक्टरहरू नै धेरै लोड लिनुपर्ने पात्र रहेछ भन्ने कुरा चाहिँ आफूले गरेपछि रियलाइज भयो। तर त्यो टाइममा पनि म चाहिँ एज अ प्रड्युसरकै प्र्याक्टिसमा थिएँ, फाइनेन्सर भन्दा पनि प्रड्युसरकै प्र्याक्टिसमा के थियो भने आफ्नो लागि मार्केट आफै खोज्थेँ। मैले थुप्रै देशमा आफै इन्डिभिजुअल गएर सिनेमा चलाएर आएँ, थुप्रै देशहरूमा चाहिँ मैले मार्केट खोजेँ, नेपालमा पनि थुप्रै यस्ता यस्ता प्लेटफर्ममा गएर मार्केट खोजेँ। यो चाहिँ स्टिल अहिले थुप्रै मेकरहरू आइरहनु भएको छ जसले सिनेमा बनाउने इन्ट्रेस्ट देखाइरहनु भएको छ। उहाँहरूले चाहिँ सिनेमा मैले इन्भेस्ट गरेपछि म प्रड्युसर भनिरहनु भएको छ, which is रङ। त्यो रङ हो। निर्देशकलाई सहजीकरण गर्दै, कलाकारलाई सहजीकरण गर्दै एउटा राम्रो ल्यान्डिङ गराउन सक्ने प्रड्युसर हो। तर सबैभन्दा मानसिक रूपले धेरै नै काम गर्नुपर्ने, धेरै टाइम एन्ड दिमागको कुराले इन्भेस्ट गर्नुपर्ने चाहिँ डिरेक्टर हो।
अनिलजीलाई एउटा सोधौँ प्रश्न। जस्तो यो फिल्म बनाउँदा त अब निर्देशकले आफ्नो स्वतन्त्रताको प्रयोग गर्छ नि त सकेसम्म होइन, तर जब फिल्ममा लगानी गर्ने कुरा आउँछ नि त होइन, फिल्म त यत्तिकै बन्दैन, अब कृषाजीको त बन्ला होइन, अरू सबैको त बन्दैन नि त होइन। भनेपछि तपाईँको जुन आइडिया हुन्छ नि, अब फिल्म र डाइरेक्टरको फिल्म भनिन्छ नि त होइन, अनि उहाँले त्यो हो पनि भनिसक्नुभयो, तर जब त्यो प्रोड्युसरसम्म पुग्छ तब चाहिँ निर्देशक आंशिक रूपमा मर्दै जान्छ भन्ने खालको तपाईँले मसँग भन्नुभएको थियो कि अनौपचारिक कुराकानीमा, त्यो भनेको के हो अलिकति यो सार्वजनिक रूपमा भनिदिनु पऱ्यो।
यो भर्खर नयाँ आउँदै गरेकोलाई यतै राख्नु मन लाग्नु लाग्यो जस्तो लाग्यो तपाईँलाई। के अरे यो चाहिँ अब भन्नै पर्ने कुरा चाहिँ के हो भने फिल्म डिरेक्टरको अभिव्यक्ति हो, डिरेक्टरले देखेको संसार हो भनिन्छ। भन्नेमा चाहिँ भन्ने बेला चाहिँ फिल्म पढ्ने बेला पनि सुजित सरहरूले उता पढाउनुहुन्छ होला, यस्तै पढ्नुपर्छ। तर जब व्यवहारमा आउँछ नि नेपालको प्र्याक्टिसमा आइसकेपछि चाहिँ तपाईँको प्रब्लम के हुन्छ भने डिरेक्टरले उता आइडिया बोकेर जान्छ, राइटरकोमा पुग्छ, अनि राइटरले केही कुरा अघि इगोकै कुरा, मेरो इगो यहाँ थियो यहाँ आयो भने जस्तै राइटरले अर्कै तरिकाले हेरिदिनुहुन्छ। उहाँले यो कुरा सोच्नुहुन्न कि फिल्म त डिरेक्टरको आँखा हो भन्ने कुरा बिर्सिदिनुहुन्छ क्या राइटरले पनि। अनि प्रड्युसरमा जान्छ होइन, अनि प्रड्युसरकोमा गइसकेपछि झन् धेरै घट्छ। किन घट्छ भने उहाँले दाइ भाइ जेसुकै जस यो बजेट अलिकति बढ्यो, यसलाई अलिकति कम गर्नु पऱ्यो, अनि यो यस्तो भएन, यो यस्तो भयो भने आफ्नो आँखाले हेर्न थाल्नुहुन्छ आफ्नो पैसा। उहाँले अघि भन्नुभएको जस्तै कृषाजीले मैले क्रिकेटरहरूलाई पेलिरहेको रहेछु भने जस्तै पैसाको बिजनेस तरिकाले हेरिदिनुहुन्छ, अनि आर्ट कहाँ रह्यो त? त्यसपछि तपाईँको टिममा जान्छ हरेक कुरा, अनि डिओपी आउँछ, डिओपीले फेरि अर्कै आँखाले हेरिदिन्छ, अनि एडिटमा जान्छ, एडिटरले अर्कै आँखाले हेरिदिन्छ। मैले तपाईँले सुनाएकै कुरा गर्नुभयो, म सुनाएकै कुरा गर्छु। के अरे एडिटरमा मेरो एउटा घर ज्वाइँमा एउटा सिन थियो क्या, अनि बेड सिन थियो, अनि त्यो सिन चाहिँ मेरो त्यो सिनको रिजन चाहिँ के थियो भने चाहिँ गाउँमा हाम्रो दुर्गम गाउँहरू घर त नजिक नजिकै सुतिन्छ नि त, तलमाथि सुत्ने, वारिपारी सुत्ने, बिचमा चुल्हा हुन्छ। अनि मैले त्यो सिन क्रिएट गर्ने बेला चाहिँ यहाँको सेक्सुअल रिलेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा सोचे माइन्डमा राखेर त्यो सिन क्रिएट गरेको थियो।
अनि जब एडिटिङमा आयो अनि मेरो एडिटरलाई चाहिँ जहिले टेन्सन लाग्ने, हरेक दिन सर यो नराखौँ, सर यो नराखौँ, हरेक दिन उहाँलाई टेन्सन भयो। अनि उहाँले कसरी सोचिदिनु भएन भने चाहिँ मेरो यो त्यो गाउँको जीवन के हो भन्ने चाहिँ बुझिदिनु भएन क्या। भन्नु खोजेको यसरी बुझिँदैन, अनि नबुझेपछि लास्टमा फिल्म उठ भन्छ। त्यो मेरो आफ्नो अनुभव चाहिँ त्यसरी भयो।
सुजितजीलाई यसमै अलिकति चलचित्र उद्योगसँग जोडेर सोधौँ न। जस्तो हाम्रो सिर्जना र अब अलिकति यो व्यवसाय कुरा जोडिने भयो नि त सिनेमा, अनि हाम्रो चलचित्र क्षेत्र चाहिँ कस्तो छ? जस्तो नयाँ पुस्ताको मान्छेहरू आउँदाखेरि त्यहाँनिर चाहिँ सिनियरबाट पाउने सबैभन्दा राम्रो साथ सहयोग कस्तो खालको कुरामा पाइन्छ होइन, अनि अलिक डिमोटिभेट गर्ने, डिस्करेज गर्ने कुराहरू चाहिँ के छ, त्यो तपाईँको आफ्नै एक्सपिरियन्स या अब्जर्भेसनको आधारमा के छ नयाँहरूको लागि चाहिँ कति अब फ्रेन्डली इन्भाइरोमेन्ट छ?
यो कुरालाई धेरै एङ्गलले हेर्न सकिन्छ जस्तो लाग्छ प्रभाकरजी मलाई है। किन भन्दा यो एकदम एकदम भास्ट भास्ट कुरा हो होइन। मेरो अनुभवबाट हेर्दाखेरि चाहिँ अघि तपाईँले पनि भन्नुभयो नि नयाँ मेकर भनेर स्पेसल्ली म अरूको त म जान्दिनँ, म चाहिँ फिल्म कलेज पढेर आएको एङ्गलबाट मेरो अनुभव चाहिँ के रह्यो भन्दाखेरि फर्मल्ली पढेर आउने मान्छेमा कति ट्राई गरिन्छ क्या त्यो इगो टोन डाउन गर्नलाई, तर गाह्रो भइरहेको हुन्छ क्या। म पनि कति ट्राई गरिरहेको हुन्छ कि होइन, ए तिमीहरू यहाँ पढेर के पनि होइन कख मात्र सिकेको हो, इगो मार है भनेर कति भनिरहेको हुन्छु, तर गाह्रै हुन्छ होइन। त्यो एउटा इगोले गर्दाखेरि पनि नयाँ जेनेरेसनले पुरानो जेनेरेसनलाई रेस्पेक्ट गरिरहेको छैन र पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई चाहिँ रेस्पेक्ट नपाएपछि किन माया गर्छ होइन, त्यो चाहिँ एकदम भोइड देखिरहेको छु कि मैले। त्यसले गर्दाखेरि ट्युनिङ अलिक गाह्रो भइरहेको छ। त्योसँगै अर्को एङ्गल चाहिँ कस्तो छ भन्दाखेरि नयाँ मेकर आउँछ, नयाँ मेकर चाहिँ एउटा नयाँ डिरेक्टर नयाँ राइटर चाहिँ भावनामा भकिएर भावनाले ड्रिभन भएर आउँछ नि त। किनभने मलाई कुनै कथा भन्नु छ, कुनै कविता भन्नु छ भन्दाखेरि म भावना प्रेरित मान्छे हो नि त, भावनाबाट ड्रिभन मान्छे हो। अब भावनामा टिकेर भावनामा अडेर कुनै क्रिएसन गरिन्छ, तर त्यो तपाईँको सुटिङ गर्ने बेलासम्म, स्क्रिप्ट लेख्ने बेलासम्म सर्टेन कुराहरू भावनाले डिसिजन गर्न सजिलो होला, तर जब तपाईँ रिलिज गर्ने टाइममा आइपुग्नुहुन्छ तपाईँ व्यापारीहरूसँग सङ्गत गर्नुपर्छ होइन, किनभने त्यो त व्यापार हो नि त। तपाईँको चाहिँ सुटिङ सेटसम्म, एडिटिङ डेस्कसम्म त्यो कला हो, तर फाइनल भइसकेपछि त्यो प्रोडक्ट हो नि त एउटा। त्यहाँ चाहिँ व्यापारीहरूसँग सङ्गत गर्नुपर्छ। व्यापारीहरू भनेको चाहिँ not negative way है, नेगेटिभ वे होइन कि भावनालाई अलि कम प्रायोरिटी दिएर व्यापारलाई अलिक प्रायोरिटी दिने मान्छे हो नि त, पेसै त्यही हो नि त। भनेपछि त्यहाँनिर ट्युनिङ गाह्रो भइरहेको हुन्छ। मैले मेरो मात्रै होइन कि मसँगै आएका अरू साथीहरूको पनि के देख्छु भन्दाखेरि सुरुमा भावनात्मक रूपमा एग्रिमेन्ट पनि नगरिकन फिल्म बनाउँछन् होइन, एग्रिमेन्ट नगरिकन फिल्म बनाउँछन्, अनि पछि त्यो फिल्मले दामी पैसा कमायो अरे मानौँ भने अब लिखित एग्रिमेन्ट त छैन नि त, अब पैसा अगाडि आइसकेपछि त होइन सबैको आँखा तिन त भइहाल्छ, त्यो भावना त्यहाँ गएर काम लाग्दैन होइन। अनि म भावनाबाट प्रेरित भएर आएको मान्छे चाहिँ जब यो लिगल प्रोसेसमा पर्छु अनि म चित्त दुखाउँछु कि, त्यो चित्त दुखाउने अधिकारै छैन नि त, त्यहाँनिर अगाडि पेपर वर्क गर्नु पर्थ्यो। त्यो चाहिँ नयाँ मेकरहरूमा म्याक्सिमम् हुने समस्या चाहिँ मैले यो देखिरहेको छु होइन। अनि सुरुमा किन भन्दाखेरि त्यो टाइट एग्रिमेन्ट गरौँ भन्ने त्यो बार्गेनिङ पावर पनि हुँदैन। फर्स्ट टाइम सिनेमामा ब्रेक पाइरहेको छ, तैँले ब्रेक पाउने पनि ठुलो कुरा हो भन्दैछ, हजुर हो भन्नै पऱ्यो होइन, किन भन्दा त्यो बार्गेनिङ पावर छैन। बार्गेनिङ पावर नभइसकेपछि अनि पछि दुःख पाइन्छ। त्यही भएर पहिलो फिल्म बनाउने मेकरहरू चाहिँ प्रायः जसो अलि बढी पीडित देखिरहेको हुन्छु होइन, त्यही हो कि।
कृष्णजीलाई चाहिँ सोध न, जस्तो तपाईँ चैत 29 नजिक नजिक आउँदै गर्दा तपाईँ त्यो पिताम्बरको निर्देशक बढी भइरहनु भएको छ कि निर्माता बढी हाबी भइरहेछ तपाईँमा अहिले? त्यो निर्देशक कहाँ छ, निर्माता कहाँ छ, अनि यस्तो खालको द्वन्द्व चाहिँ तपाईँलाई, तपाईँको त प्रोजेक्टै आफ्नो जस्तो भयो नि, तपाईँ जस्तो रोलमा त्यो भूमिकामा आफ्नो काम गर्ने मान्छेहरूलाई खास द्वन्द्व चाहिँ के हुन्छ यो इन्डस्ट्रीसँग जोडेर?
सच अ लभली क्वेसन होइन। अहिले मैले पार्ट टाइम गरिरहेको छु कि एउटा टाइम म प्रड्युसर भइरहेको छु होइन, पत्रकारहरूलाई भेट्ने टाइममा अनि मलाई कसैसँग सिनेमाको बारेमा कुरा गरेर बेनिफिट लिनु छ, रिलिज हुँदैछ भन्ने टाइममा म प्रड्युसरवाला डिप्लोमेसी मेन्टेन गर्दैछु भने म पोस्टको जब एडिटिङमा जान्छु त्यतिखेर डिरेक्टर हुँदैछु। उहाँहरूलाई भन्दा मलाई गाह्रो होला सायद सम्भवतः यो टाइममा एउटा सेक्टर कसैले सम्हालिदिरहेको हुन्छ उहाँहरूको एउटा प्रड्युसर हुनेको भने म चाहिँ आफै प्रड्युसर आफै डिरेक्टर भएर र मेरो प्र्याक्टिस पनि त्यही भएको भएर चाहिँ मलाई केटीहरू यसै पनि मल्टिटास्किङमा एकदमै सहज तरिकाले आफ्नो रोल निभाउन सक्छन्। त्यहाँमाथि म त I'm very use to होइन, किनभने मैले अगाडिदेखि नै यही प्र्याक्टिस गरेर आएँ।
एक ठाउँमा जाने बित्तिकै म फ्लिप भएर प्रड्युसर भएर हुन्छु भने अर्को ठाउँमा अब बार्गेनिङ गर्नुपर्ने हुन्छ, पत्रकारहरूलाई फकाउनु पर्ने हुन्छ, अलिक कममा गरिदियो है भन्नुपर्ने हुन्छ। सो त्यो टाइममा म प्रड्युसर भएर हुन्छु नि, सेटमा पुगेपछि अथवा एडिटिङमा डबिङमा पुग्दाखेरि चाहिँ म डिरेक्टर भएर हुन्छु। र यो सम्भवतः उहाँहरूले आफूले नगरे पनि प्रड्युसर भए पनि यो प्र्याक्टिसमै हुन्छ। हामी जबसम्म नेपालमा इन्डिपेन्डेन्सीमा फिल्म बनिरहेछ, कुनै पनि कम्पनी छैन, गभर्मेन्ट सेक्टरबाट हाम्रो सिनेमा बनिरहेको छैन, यहाँ त उहाँको लागि कोही एउटा इन्डिभिजुअलले पैसा हालिदियो, उहाँको लागि कोही इन्डिभिजुअलले पैसा हालिदियो र मेरो लागि सम्भवतः मैले हालेँ भनेपछि यो इन्डिपेन्डेन्ट मेकरहरूले बनिरहेको इन्डस्ट्री हो। यहाँ चाहिँ कुनै पनि कम्पनी नभएसम्म इन्डिपेन्डेन्सी नै लिएर हिँड्नुपर्ने भनेपछि सबै कुरामा आफै नै पोख्त भइरहेको हुन्छन्, चाहेर पनि नचाहेर पनि। अब जब तपाईँलाई समस्या पर्छ भने तपाईँले ट्याकल गर्न सक्नुहुन्छ, भूकम्प आयो भने भाग्न सक्नुहुन्छ भने जस्तै जब समस्या पर्छ तपाईँ डिरेक्टर प्रड्युसर त्यस्तै पर्दाखेरि तपाईँले डबिङ गर्नुपर्दा आर्टिस्टहरू नभेट्दाखेरि आफैले चारवटा भोइस निकालेर डबिङ पनि गर्नुपर्ने हुन्छ, जुन मैले पनि गरेको हुन्छु सिनेमाहरूमा होइन। यो चाहिँ हाम्रो इन्डस्ट्रीको एउटा ब्युटिफुल कुरा पनि यही हो र च्यालेन्जिङ कुरा पनि यही हो।
एउटा प्रश्न सुजितजीलाई सोधौँ अनि अनिलजीलाई आउँछु। जस्तो हाम्रो तपाईँले हाम्रो योगेश दाईसँग एउटा राउन्ड टेबलमा चाहिँ निर्देशक धेरैजना निर्देशकहरूमा तपाईँले एउटा भन्नुभएको थियो, त्यो 79-80 सालतिर, 79को होला, जारी आएको वर्ष हो जे होस्, अनि त्यो वर्ष चाहिँ अलिकति धेरै नै यो हाम्रो भूगोल संस्कृति हाम्रो नेपालको विविधता जुन छ त्यो विविधतालाई चाहिँ चित्रमा उतार्ने गरी जति कथाहरू आयो होइन, दृश्यमा उतार्ने कथाहरू आए र जस्तो खालको अडियन्सबाट रेस्पोन्स पनि पायो, त्यो चाहिँ एउटा एकदमै अब चाहिँ हामी बल्ल राइट ट्र्याकमा आयौँ भन्ने खालको तपाईँको एउटा भर्सन छ है। अब त्यो राइट ट्र्याक थियो भने त्यसपछि अहिले फेरि हामी यसो हेऱ्यो भने चाहिँ फेरि त्यो लार्जर देन लाइफवाला होइन, कमर्सियल एक्सन भनेको अब धेरैवटा जनरा, थ्रिलर होइन, धेरैवटा जनराहरू चाहिँ फेरि आइरहेछ त्यसपछि होइन। भनेपछि त्यही बेला फेरि घर ज्वाइँ पनि हिट भइरहेछ होइन, सारङ्गी पनि हिट भइरहेछ, त्यसपछि अर्को बाह्र गाउँ पनि हिट भइरहेछ नि त। सो यो जे भइरहेछ त्यसमा नयाँ मेकरहरूको सहभागिता अथवा काम नेतृत्व बढी देखिन्छ होइन। यो हुनु चाहिँ के हो त? अब त्यो बेला राइट ट्र्याकमा थियो भने यो अहिले समातेको ट्र्याक चाहिँ के हो?
कस्तो मिठो कुरा है यो कुरामा म धेरै कन्फ्युजन देखिरहेको हुन्छु क्या खास है। हेलो आइरहेछ है। यो कुरामा अलिकति धेरै कन्फ्युजन देखिरहेको हुन्छु मैले, किन भन्दा यसमा दुईवटा पाटो केलाउनुपर्छ जस्तो लाग्छ कि मलाई। यो कुनै पनि विधा भनौँ न, जुनसुकै विधा, कलाका जुनसुकै विधा भनौँ, एउटा विषयवस्तु हुन्छ, अर्को कथ्य शैली हुन्छ नि त होइन। मैले त्यहाँ भनेको कुन सन्दर्भमा थियो भन्दा विषयवस्तुको सन्दर्भमा थियो, किन भन्दा स्थानीय कथामा चलचित्रहरू धेरै बन्न थाले होइन। अब मैले त्यहाँ मलाई अहिले पनि के लाग्छ भने हामी हाम्रो विषयवस्तुमा कथा भन्नुपर्छ भन्ने चेतमा आइपुग्यौँ र त्यो भन्ने कथ्य शैलीमा चाहिँ हामी पारङ्गत गर्न बाँकी छ। पारङ्गत शब्द भयो कि भएन I don't know है, त्यसमा फाइन हुन बाँकी छ, ट्युनिङ गर्न बाँकी छ होइन। सोच्नु तपाईँ आफै सोच्नुहोस् त, मुस्ताङको डाँडामा एउटा वेस्टर्न नेपाली फिल्म बनाउनुहोस् त, त्यो स्थानीय कथा भएन र होइन। तपाईँको चाहिँ तराईको एउटा एकदम तराईको गाउँमा गएर चिल्ड्रेन अफ म्यानको जस्तो कथा बनाओस् त, सक्दैन र। एउटा क्राइम स्टोरी लोकल स्टोरी हुन सक्दैन र, एउटा वेस्टर्न स्टोरी लोकल स्टोरी हुन सक्दैन र। मात्र विषयवस्तुलाई मात्र अहिले तपाईँले सिनेमा समीक्षा सबैतिर हेर्नुभयो भने मात्र विषयवस्तुलाई मात्र आधार बनाएर समीक्षा गरिरहेको देखिन्छ क्या। त्यो विषयवस्तु भन्ने तरिका, कथ्य शैली चाहिँ कतिको छ त, क्राफ्टम्यानसिप कतिको छ स्टोरी टेलरमा भन्ने कुरालाई चाहिँ हामी त्यहाँ पुग्न अझै बाँकी छ जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दा जस्तो सुकै झुर कथालाई पनि राम्रोसँग भन्ने मान्छे पऱ्यो भने इन्ट्रेस्टिङ वेमा भनिदिन सक्छ नि त होइन। त्यो क्राफ्ट चाहिँ अलिकति काम गर्न अझै बाँकी छ होला होइन। तर अहिले हेर्दाखेरि चाहिँ चाहे कमेडी जनरामा आओस्, जनरा र सब्जेक्ट म्याटर फरक कुरा हो नि त। मैले भन्न खोजेको विषयवस्तु चाहिँ कुन जनरामा भन्दा मजा हुन्छ त्यसपछि सेलेक्ट गर्ने कुरा हो नि त। अब यो कमेडी जनरा बन्यो भन्ने बित्तिकै लोकल सिनेमा बनेन भन्न मिलेन होइन, क्राइम सिनेमा बन्यो भन्ने बित्तिकै हाम्रो कथा होइन भन्न मिलेन। हाम्रै कथालाई कुन जनरामा भन्ने, मलाई एउटा एकदम भावना भन्नु छ, म लोकगीतमा भनौँ कि गजलमा भनौँ कि हेभी मेटलमा भनौँ कि पपमा भनौँ, मेरो विषयवस्तुले मलाई गाइड गर्छ नि त। कथाले माग्छ भन्छ नि होइन, त्यो कथाले मागेपछि जुन जनरा माग्छ त्यसमा जाने हो नि त। त्यही भएर जनराको आधारमा चाहिँ हाम्रो विषय हो कि होइन भन्न मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए त्यो जारी पछिको समय अहिले आइपुग्दा चाहिँ तपाईँले पछि रिसेन्टली आएको फिल्महरूमा चाहिँ यो शिल्पगत कुरा, त्यो पारङ्गतवालाको जुन कुराहरूमा चाहिँ पारङ्गतै नभए पनि शिल्पगत नवीनता चाहिँ यो नयाँ निर्देशक नयाँ पुस्ताको मान्छेहरू धेरै आउँदा त्यो नयाँपन चाहिँ स्टोरी टेलिङमा, त्यो स्ट्रक्चरमा, फर्मेटमा हुन्छ नि, त्यो टेक्निकल हिसाबले पनि र अब त्यो जुन कथाको मर्मको हिसाबले पनि त्यस्तो चाहिँ आइरहेछ। हामी अलिकति अबको नेक्स्ट अब अर्को डिकेडसम्म आइपुग्दा चाहिँ अहिले बनिरहेको फिल्म मेकरहरूले नै थप राम्रो फिल्म बनाउँदै जान्छन् अथवा यही कुराले निरन्तरता पाउनुपर्छ भन्ने खालको ठाउँमा छौँ त अहिले।
ठ्याक्कै यही विषयमा योभन्दा अगाडिको सेसनमा नि कुरा हुँदै थियो, मैले अन्तिममा अलिकति सुन्न पाएँ, के अरे सामाजिक यथार्थवाद होइन, रियालिजम होइन, त्यो अति धेरै भइरह्यो जस्तो लागिरहेको छ क्या मलाई होइन। किन भन्दा हो धेरै धेरै भयो कि रियालिजम, सोसल यथार्थवाद अति धेरै भयो जस्तो लागिरहेको छ क्या। हाम्रो विषयवस्तुलाई अर्को अर्को विधामा पनि भन्न सकिन्छ नि त, अर्को विधा होइन, अर्को जनरामा अर्को स्वरूपमा पनि भन्न सकिन्छ नि त। त्यो चाहिँ यो रियालिजमको भकुन्डोलाई चाहिँ ब्रेक गर्ने बेला भइरहेको हो कि जस्तो चाहिँ मलाई एकदम लाग्छ होइन। तर अवस्था के छ भन्दाखेरि हाम्रो कथा भन्नु भनेकै यथार्थवादी कथा भन्नु हो भन्ने चाहिँ त्यो किडाले चाहिँ एकदम टोके जस्तो लाग्छ मलाई होइन। त्योबाट चाहिँ उम्किन जरुरी छ होला। तर नयाँ मेकरहरू जति पनि आउनुहुन्छ एकदम यथार्थवाद, एकदम यथार्थवाद, त्यो सजिलो किन पनि हो भने फर्स्ट टाइम गर्दाखेरि चाहिँ होइन यथार्थवाद भएपछि चाहिँ समाजको सबै घटनाहरू टिपेर जस्ता तस्तै देखाउन पाइयो, त्यो एउटा सजिलो पनि हो। त्यही भएर फर्स्ट टाइम मेकरहरूले प्रायः जसो वर्ल्ड वाइडै हेर्नुभयो भने पनि होइन अलिकति रियालिजममै उ गरिरहेको हुन्छ होइन, प्रायोरिटी गरिरहेको हुन्छ। तर त्यसमै मात्र अल्झियो भने चाहिँ मजा आउँदैन होला, त्यसबाट अलिकति बियोन्ड चाहिँ सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई। अब त्यो बियोन्ड सोच्ने बित्तिकै हाम्रोमा कस्तो भने कमर्सियल फिल्म भनेर यस्तो अन्डरस्ट्यान्ड गरिदिन्छ, सबै फिल्म कमर्सियल हो नि, हलमा लगाउने फिल्म कमर्सियल होइन र होइन। त्यो भइसकेपछि चाहिँ त्यसलाई न्यारो बाउन्ड्रीमा हेर्नुहुन्न होला।
कृषाजीलाई एउटा सोधिहालौँ ल। अनि जस्तो अहिले तपाईँले चाहिँ तपाईँको फिल्ममा दक्षिण भारतको कलाकारहरूसँग काम गरिरहनु भएको छ होइन, त्यो चाहिँ के हो अनि त्यो किन चाहिन्छ? त्यो त बाटो फिल्ममा पनि टेक्निकल हिसाबले थुप्रै मान्छेहरू जोडिएका थिए, अरू थुप्रै फिल्महरूमा सहकार्य पनि भइरहेको छ। त्यसले अब त्यो मार्केटको खोजी मात्रै हो कि त्यो बाहेक अरू प्राविधिक हिसाबले अलिकति हाम्रो मार्केटमा त्यो चिजहरू नभएर हो कि यो किन भइरहेछ? तपाईँको काम र अरूको काम पनि हेर्दाखेरि हामीले जुन भारतीय कलाकार या अरू विदेशी कलाकारहरू सहकार्य गर्छौँ त्यो चाहिँ कहाँनिर चाहिन्छ, के को लागि चाहिन्छ, अलिकति जान।
तपाईँको रिसर्च अलिक कम भएछ। मैले दक्षिण भारतीय कलाकार होइन, दक्षिण भारतीय टेक्निसियनहरूलाई चाहिँ लिइरहेको छु मेरो सिनेमामा।
टेक्निसियनलाई नै कलाकार भनेको हो।
हजुर, कति कुराहरू चाहिँ बेस्ट बनाउने हाम्रो एउटा अहिले पनि मलाई यो एक किसिमको बहस के लागिरहेछ भने commercial film, realistic film, film should be film यार। सबैले अहिले टिकटकमा फिल्म बनाइरहेछ, रिलमा फिल्म बनाइरहेछ, 5 मिनटको आफ्नो लाइफस्टाइललाई कुकिङ गरेको कुरालाई फिल्मिङ गरिरहेछ, ब्युटी सम्बन्धी प्रडक्टलाई फिल्मिङ गरिरहेछ भने चाहिँ हामी त त्योभन्दा माथि उठेर फिल्म मेकर भइरहेछौँ। हामीले समाजमा भएका घटनाहरूलाई विविध तरिकाले देखाउन सक्नु पो हामी फिल्म मेकर हो त, हाम्रो क्यापेसिटी हुनु पर्यो त। सो सिनेमालाई अझ ब्युटिफुल गर्न, टेक्निकल्ली पनि अझ राम्रो, सिनेमालाई बाहिरको कुनै दर्शकले या बाहिरको टेक्निसियनले, बाहिरको मान्छेहरूले झुक्केर हेर्नुभयो भने पनि ए नेपालमा यो टाइपको सिनेमा बन्दो रहेछ भन्ने हामीले रेस्पोन्सिबिलिटी लिन जरुरी छ। र it's time, यो टाइम पनि हो। मेरो सिनेमाको टेक्निसियन चाहिँ उहाँहरूले थुप्रै साउथ फिल्म गर्नुभएको, बलिउड फिल्म गर्नुभएको हुनुहुन्थ्यो। त्यो एउटा सानो घटना सुनाउँ, उहाँहरूलाई मैले नेपाल भिजिटमा बोलाएको थिएँ, किनभने तैँले जति नेपाललाई देख्छस्, जति हाम्रो साइकोलोजी बुझ्छस्, जति हाम्रो मान्छेहरूलाई भेट्छस्, तैँले चाहिँ मेरो फिल्मको काम राम्रो निकाल्छस्, एकचोटि नेपाल आइज भनेपछि उहाँहरू आउन रेडी हुनुभयो। र आएपछि उहाँ सक्ड हुनुभयो। म एयरपोर्टमा लिन जाँदै उहाँ सक्ड कसरी हुनुभयो भने मेरो भिजुअल इमेजिन चाहिँ नेपाल भनेको जङ्गलै जङ्गल होला, अनि दुई तिनवटा बस लाग्छ होला, सानो सानो गाउँ होला, टापु जस्तो होला भन्ने सोचेको थिएँ, तर आम सक्ड भनेर उसले भन्यो। अनि मलाई के लाग्यो भने हामीले सिनेमा मार्फत कति चाहिँ दुःख बेच्ने त, हामीले त्यो दुःख बेच्ने हो, तर हामीले दुःख देखाउने तरिकालाई छानिरा लो बजेटको लागि हामी यसरी छानिरहेछौँ कि या सामान्य तरिकाले एउटा सिनेमा बनाउने डिजायरलाई चाहिँ फुलफिल गरौँ भनेर बनाइरहेछौँ कि सिनेमा भनेको त यो त एक ठाउँमा जाँदैन। हामीले पो हाम्रो समस्या देखाएको छौँ, अन्तर्राष्ट्रिय बजारमा हाम्रो सिनेमालाई कसरी हेर्दैछ, हाम्रो सिनेमालाई कसरी बुझ्दैछन्। हामी रेस्पोन्सिबल पर्सन भएर चाहिँ हामीले मल्टिपल वेबाट सोच्न जरुरी छ र सिनेमालाई टेक्निकल्ली हाइफाई गर्न पनि जरुरी छ। पिताम्बर चैत 29 गते रिलिज हुँदैछ, यसमा पहिलो पटक होला नेपालमा 3वटा एरी क्यामेरा युज गरेका छौँ हामीले होइन। टेक्निकल्ली पनि हामी धेरै माथि जाने कोसिस गऱ्यौँ। It doesn't mean कि अब यसले व्यापार यत्रो गऱ्यो भने मात्रै यसलाई चाहिँ सक्सेसको लिस्टमा राख्ने हुन्छ। हाम्रो एटेम्प्टहरू हुन जरुरी छ, हामीले बजार खोज्न जरुरी छ, हामीले कम्पिटिसनमा आउनलाई बाहिरको सिनेमा जस्तै बनाउन त जरुरी छ नि।
हामी एज अ जेम्स क्यामरुनको कुरा गर्छौँ अनि नेपालमा चाहिँ हामी एउटा कोठाभित्र सिनेमा बनाएर सानो यत्रो क्यामेराले खिचेर सिनेमा निकालिदिन्छौँ भने हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। सो कम्पिटिसनको लागिले चाहिँ हामीले मेहनत गर्न जरुरी छ, इन्भेस्ट गर्न नि जरुरी छ, रिसर्च गर्न जरुरी छ र हामी टेक्निकली पनि धेरै माथि उठ्न जरुरी छ। Thank you.
अनिलजीलाई चाहिँ म फेरि सामाजिक यथार्थवादमै ल्याउँछु अलिकति। जस्तो हामी होइन सिनेमालाई चाहिँ अहिले पछिल्लो समय नेपालमा अलिकति धेरै मेकरहरूले चाहिँ आफ्नो कथा, आफ्नो अथेन्टिक, आफ्नो लिभड एक्सपिरियन्सबाट आएको कथाहरू चाहिँ बढी प्रभावकारी हुन्छ र त्यसमा त्यही अथेन्टिसिटी बढी हुन्छ भन्ने खालको पनि एउटा धार छ होइन।
सोध्नुहुन्छ
अनि अब घर ज्वाइँमा पनि त्यो रिफ्लेक्ट हुन्छ, किनभने तपाईँले आफ्नै समुदायको आफूलाई अलिकति बढी आफूले आफू पनि त्यसको अंश, आफूले बाँचेको कुराहरूको त्यो अंशलाई पनि तपाईँले पर्दामा ल्याउनु भएको छ भन्ने तपाईँले भनी पनि सक्नु भएको थियो होइन। भनेपछि यो आफ्नो कथा आफै भन्ने जुन अभ्यास छ नि, र अब यो जुन हामीले सामाजिक यथार्थवादको मात्रै सेरोफेरोमा अथवा इन्डिजिनियस अथवा एउटा कल्चरल आइडेन्टिटीको मात्रै सेरोफेरोमा केन्द्रित हुने यसको नाफा घाटा अहिलेको इन्डस्ट्रीमा के भइरहेछ, त्यसको सबल पक्ष के हो र अलिकति च्यालेन्जेस के देख्नुहुन्छ? भोलि तपाईँले चाहिँ आफ्नो समुदायभन्दा बाहिरको फिल्म बनाउन मन लाग्यो भने ए यो अनिल बुढाले चाहिँ अर्कै हाम्रो समुदायभन्दा अर्कै होइन समुदायतर्फको फिल्म बनायो भने तपाईँलाई गाली गर्ने नै पनि हुन्छ कि, त्यस्तो खालको अलिकति रिस्क पनि प्रेसर पनि केही फिल हुन्छ कि, अथवा तपाईँलाई फ्रिडम छ पुरै?
होइन, फिल्म मेकर भएपछि फ्रिडम त भइ नै हाल्छ। अब यसमा मेरो एउटा सुजित दाइले भने जस्तै अघि यो सोसल जनरा यस्तो होला, यो धेरै बन्यो भन्दा पनि यो सोसल जनरामाथि चाहिँ धेरै फिल्महरू बनिरहेछ जस्तो फिल भइरहेको हो। तर समुदायको स्टोरी त त्यहाँनिर अरू जनरामा पनि त छ होला नि। नेपालमा चाहिँ सोसल जनरामाथि चाहिँ धेरै फिल्महरू भइरहेछ जस्तो चाहिँ फिल भएको हो, तर त्यति धेरै चाहिँ होइन जस्तो लाग्छ मलाई। आफ्नो कथा आफै भन्न टाइम चाहिँ हो। तर मैले एउटा अनुभव चाहिँ यो अस्ति लास्ट सेफर्डको डकुमेन्ट्री उता जापानको टोकियो डक्समा फिल्म फेस्टिभलमा जाँदा चाहिँ त्यहाँ एउटा मेन्टरलाई चाहिँ हाम्रो जुन मेन्टर थियो उहाँलाई एउटा क्वेसन गरेको थिएँ कि हाम्रो नेपाल, उसले क्वेसन भन्दा नि उसले मलाई के भनेको थियो भने तिमीहरूको नेपाल, तिमीहरू त भाग्यमानी हो अनिल भन्यो होइन। अनि के कसरी भनेर मैले क्वेसन गर्दा चाहिँ तिमीहरूको त पाइला पाइलामा स्टोरी छ भने क्या। अनि पाइला पाइलामा स्टोरी छ, तिमीहरू आफ्नो कथा अनि नत्र अनि कसरी पाइला पाइलामा स्टोरी त देख्नुभयो त, अनि मेरो फिल्म चाहिँ तपाईँलाई कसरी राम्रो लाग्यो भन्ने कुरामा चाहिँ चाहिँ यतिकै नर्मल छलफल हुने बेला चाहिँ उहाँले के भन्नुभयो भने म तिम्रो फिल्म हेर्नलाई 2 किलोमिटरदेखि हिँडेर आएको हो, मेरो केही प्रब्लम भएर ऊ हिँडेर आएको हो अरे क्या। अनि त्यसपछि किन भनेर क्वेसन गर्दा चाहिँ म नेपालीलाई कसरी हेर्छु, अघि कृष्णजीले भने जस्तै नेपाललाई चाहिँ कसरी हेर्छु भने चाहिँ नेपाल कस्तो छ, नेपालको मौलिकता के हो, नेपाल के हो भनेर चाहिँ चिन्ने मन छ। त्यसले गर्दा चाहिँ मैले यो फिल्म हेर्न आएको हो। नत्र मलाई टेक्निकल कुरा हेर्ने, मलाई जस्तै मानव हुन्छ नि, उहाँले अघि हेरेको कुरा गर्नुभयो, ठुल्ठुलो इक्विपमेन्टहरू युज गरेको भन्नाले एकदम खतरा टाइपको हेर्ने। म त हलिउड फिल्म हेर्छु नि, तिम्रो फिल्म किन हेर्न आउँछु म? तिम्रो नेपाल चिन्न मन छ, तिम्रो गाउँ हेर्न आउनु मन छ भनेपछि भन्नु यो कहाँनिर जोड्न खोजेको हो भने यो होइन यो त्यो पनि भयो, त्यो पनि छँदैछ। टेक्निकली गर्न सक्यो भने त्यसले हाम्रो नेपाली मार्केट कस्तो छ भन्नेले पनि फेरि उ गर्छ। अनि त्यसपछि उसले के मलाई त्यो कहाँनिर जोड्न खोजेको हो भने त्यो कुरालाई चाहिँ तपाईँले आफ्नो कथा भन्ने हो भने आफ्नो कथा भनेपछि न त्यो कुराहरू देखिने हो नि त। तपाईँले त्यो कुरा छोडेर मैले अर्को समुदायमा गएर काम गर्न थाल्यो भने मलाई त्यसको वर्षौँ लाग्छ होला, रिसर्च चाहियो नि त। यतिकै म अर्को समुदायमा छिरेर काम गर्न त मलाई गाह्रो हुन्छ। मेरो समुदायमा मलाई काम गर्न किन सहज भइरहेछ भने म त बच्चैदेखि त्यो भोगिरहेको छु, त्यो भोगाई, त्यो पीडा, त्यो सुख, त्यो दुःख सबै हरेक कुरा देखिरहेको छु। अब सेकेन्ड होला यो सोसल जनरामा काम गऱ्यौँ, तर सेकेन्ड पटक अघि सुजित दाइले भने जस्तै डिफ्रेन्ट जनरामा काम गऱ्यो भने मैले मेरै समुदायदेखि काम गर्छु। किन म अर्को समुदायमा, मेरो समुदायमा यति वाइल्ड स्टोरीहरू देखिरहेको छु भने मैले नदेखेको समुदायमा छिरेर धेरै वर्ष लगाएर मेरो टाइम वेस्ट गर्नुभन्दा मेरो समुदायमा यति धेरै स्टोरी छ, म त्यहीँ हराउन सक्छु। लाइफ टाइम मेरो समुदायमा काम गरे पनि सकिँदैन होला मेरो स्टोरी। र त्यही कुरा नेपालमा मैले नबुझेको कुरा चाहिँ तपाईँको यो समुदायवाला फिल्म, यो के अरे नेपाली फिल्म, कस्तोलाई नेपाली फिल्म भन्ने, कस्तोलाई समुदायवाला फिल्म भन्ने। तपाईँ आफ्नो जस्तै क्षेत्री बाहुनले आफ्नो कल्चरमाथि फिल्म बनाउँछ भने त्यो पनि त समुदायवाला भयो नि त, उसको समुदायको लागि त।
अनि त्यतातिर चाहिँ हेरिँदैन, हेरिन्छ कता यो समुदाय फिल्म। यो मलाई चाहिँ यो कुरामा नछिरौँ जस्तो लाग्यो, बोल्दा बोल्दै छिरिएछ जस्तो लाग्यो।
होइन, यसमा यो के अरे हाम्रो विविधता जसरी आइरहेछ, जसरी आफ्नो कथा भनिरहेछ, त्यसले हाम्रो विविधता त थपेकै हो पक्कै पनि होइन।
धन्यवाद।
किनभने सुदूरपश्चिम पूर्व, सुदूरपश्चिमदेखि पूर्वसम्मको कथाहरू र विभिन्न जात जाति 125 जति भाषाभाषी भएको देशमा होइन, यो त डाइभर्सिटी हाम्रो आएकै छ, त्यसमा त्यसलाई त नकारेको छैन कसैले, मन पनि पराइरहेछन् होइन। यो सेसन सकाउन अलिकति सङ्केत गर्दै हुनुहुन्छ छोट्यो भने हामी दुई चारवटा प्रश्न पनि लिन्छौँ। बाबुजी।
एकदम रमाइलो लाग्यो सेसन है। अनि एउटा कुरा चाहिँ मलाई जसले एन्सर गरे पनि हुन्छ, नेपाली फिल्ममा चाहिँ नि जसरी पहिला मनको बाँध या जीवनरेखा सिन्दुरहरूको गीतहरू जुन थियो त्यो चाहिँ नि अहिले पनि सुन्दाखेरि एकदम मजा लाग्छ होइन। तर त्यही ट्रेन्डको गीत बन्नुपर्छ भनेर भन्न खोजेको होइन मैले होइन, किनभने टेक्नोलोजीहरू म्युजिकल चिजहरू त्यो सबै अपग्रेड भएर कहाँ पुगिसक्यो होइन, रेकर्डिङको पनि धेरै माथि पुगिसकेको छ। तर आजकल के हुँदो रहेछ भन्दाखेरि के अरे के ठेक्कामा म्युजिक गर्नु दिने रहेछ, अनि एउटा गीतलाई 75,000मा पुरा गरिदिनु पर्ने, त्यसमा सिङ्गर पनि त्यो इन्क्लुडेड, एरेन्जर पनि इन्क्लुडेड होइन, त्यसपछि म्युजिक कम्पोजर पनि सबै कुरा इन्क्लुडेड 75,000। अनि के अरे के भन्छ अब त्यस्तोमा कस्तो गीत बन्ला होइन एउटा कुरा नि, जबकि एरेन्जर गोपाल रसाइलीले चाहिँ एउटा गीत एरेन्ज गरेर 40,000 लिन्छन् होइन, भनेपछि 75,000मा गीत त्यस्तो छ। र गीतहरू जति पनि आइरहेको छ त्यो चाहिँ एकदम फिल्मी, एकदम त्यो एकदम सतही त्यो डेप्थ नभएको, दुर्भाग्यवश मैले यो भन्नु पऱ्यो, त्यसको लागि म क्षमा चाहन्छु होइन, त्यस्तो खालको बनिरहेछ भन्दाखेरि। अनि अर्को कुरा चाहिँ स्क्रिप्ट जुन हुन्छ त्यो त लिट्रेचर हो नि त, डायलग बाबु त्रिपाठीले एउटा सेक्टरलाई रिप्रेजेन्ट गर्ला, मैले अर्कोलाई गरौँला, उसको भोकाबुलरी र मेरो भोकाबुलरी चेन्ज हुन्छ भन्दाखेरि त्यो सबै याद गरेर लेख्ने जुन एउटा हुन्छ नि त्यो चिजहरूमा चाहिँ पूर्णतया व्यवस्था छ होइन। त्यस अब यो विषयमा चाहिँ यहाँहरू जसलाई जे मन लाग्छ त्यो यहाँ जसलाई मन लाग्छ भने हुन्छ होइन। एउटा साधारण उदाहरण दिन्छु, पूर्णबहादुरको सारङ्गीले चाहिँ मतलब 100 करोडसम्म पुग्ने अथवा 200 करोडसम्म पुग्ने ढोका खोलिदिएको थियो कि, जसको लागि त्यो टिमलाई हामीले धन्यवाद भन्नुपर्छ, किनभने आँखा खोलिदियो नि त। 100 करोड रहेछ भने चाहिँ हामी त 20 करोड लगाएर पनि फिल्म बनाउन सक्ने अवस्थामा पुग्यौँ त त्यस भए होइन भन्दाखेरि। तर त्यहाँ पूर्णबहादुरको सारङ्गीमा विजय बरालको एउटा डायलग छ कि बाबुआमाको सेवा गर्नु छोराछोरीको सन्तानको के अरे कर्तव्य हो भनेर भनेको छ कि। त्यो ठाउँको मान्छेले कर्तव्य कसरी भन्यो होला र, जुन ब्याकड्रपमा ऊ बाँचिरहेछ त्यही ठाउँमा चाहिँ नि बाबुआमाको सेवा गर्नु भने सन्तानको धर्म हो भने कति हुन्थ्यो? आखिर कुरा त त्यही हो, त्यहाँको मान्छेले त्यसरी बोल्छ। भनेपछि त्यो चिजलाई व्यवस्था गरिएको कारण चाहिँ के होला म्युजिक र लिटरेचरलाई है, त्यही जान्न चाहेँ मैले।
यसो हेर्दाखेरि कमर्सियल सिनेमा बनाइरहने र फिल्ममा धेरै गीत युज गर्ने निर्देशक निर्माता मै जस्तो लाग्यो यहाँ। उहाँहरू दुवैजना मौन हुनुभयो। अघिल्लो समय ऐचो पैचोको गीत एकदमै हिट रह्यो, काले केटाले भन्ने वर्ल्ड ट्रेनिङमा पनि आएको थियो। तर म आफै पनि त्यति सन्तुष्ट थिइनँ त्यो गीतबाट र अहिले भर्खरै मेरो म त फ्यान भएँ यार भन्ने गीत पनि हिट भइरहेछ। जमाना कस्तो भएछ भने आज सुनेपछि भोलि अर्को कन्टेन्टले हान्ने। कुनै टाइममा म मम्मीको हात समातेर सिनेमा हेर्न जाँदाखेरि त्यो वर्षौँसम्म मेरो दिमागमा त्यो सिनेमामा पात्रहरूले बोलेका डायलगहरू मेरो दिमागमा आइरहन्थ्यो, त्यो गीतहरू गुनगुनाइरहन्थ्यो। तर अहिले के छ भने समयसँगै धेरै कुराहरू चेन्ज हुँदो रहेछन्। अहिले हामी कन्टेन्ट क्वालिटी भन्दा पनि भाइरल, केही समयको लागि टेम्पोररी टाइम, यसले 15 दिन हानिदियो भने त बबालै भइहाल्यो नि। हामी एज अ मेकर हामीले यो हिसाबले चाहिँ क्वालिटी खोजिरहेछौँ। हामी क्वालिटीमा बिलिभ गर्ने भन्दा पनि सिनेमै बनाउँदा पनि उहाँले बनाउनु भएको छ भने एउटा हलमा आए पनि हान्ने हो, त्यही दिन हान्ने हो, त्यही दिन गर्ने हो। हामी यस्तो कुरामा बिलिभ गरिरहेछौँ कि हामीभित्रको एग्रेसन लेभल यति धेरै बढिरहेछ कि क्वालिटी खोज्न सक्ने न हाम्रो दिमागले भ्यायो न क्वालिटी दिने मान्छेहरूलाई उहाँहरू रेस्पोन्सिबल लाग्यो। I guess यो होला। र दाइले भने जस्तै डायलग यताउति पनि हामी के हुँदो रहेछौँ भने बहकिन्छौँ हामी। हाम्रो यो के भन्छ इमोसनसँगका कुराहरू हो, फिलिङ्सका कुराहरू हो। र फिलिङ्समा हामी के हुन्छ भने मलाई जुन सहज भइरहेछ मैले त्यसको कतिपटक चाहिँ म कहाँबाट बिलङ गर्दैछु, मैले कुन कुरालाई चाहिँ देखाउँदैछु, मैले कुन समुदायलाई दर्शाउँदैछु, यो कुरा बिर्सेर सहजतालाई लिन्छौँ। जस्तै दाइले भने जस्तै त्यो कर्तव्य र धर्म भन्ने कुरा मैले सायद कर्तव्य बोल्थेँ भने म पिक्की भइरहेको छु आजकल, ठ्याक्क उठौँ ठ्याक्क हालौँ, किनकि मलाई सकाउनु छ, यसपछि मलाई रिलिज गर्नु छ, मेरो एउटा डेडलाइन छ, यो टाइममा चाहिँ मैले यो गर्ने नै हो भनेर यो गर्ने भएर धेरै त्रुटिहरूको बिचमा पनि हामीले काम चाहिँ गरिरहेछौँ। तर अहिले 15 दिने 20 दिने सक्सेसले गर्दाखेरि चाहिँ हामीले एकदमै छिटो चटपटा खान्छौँ नि, नुडल्सहरू खाए जस्तो सिनेमाहरू बनाइरहेछौँ। त्यो हाम्रो मिस्टेक हो दाइ, हामी सुधार्ने कोसिस गर्छौँ।
नमस्कार। मेरो प्रश्न चाहिँ सुजितजीलाई होइन, मैले उहाँले के भन्नुभयो भने जस्तो मुस्ताङमा वेस्टर्न खिच्न सकिन्छ भन्नुभयो नि, अब आजको विषयसँग सम्बन्धित हुन्छ कि हुन्न, उहाँले उकाउनु भएको हुनाले मलाई सोध्न मन लाग्यो। यो प्रकार भयो चलचित्रको। हजुर, मलाई बसेर सजिलो भएको हुनाले मैले चाहिँ सोध्न चाहेको के भने जस्तो प्रकार भयो नि त होइन, वेस्टर्न भनौँ अथवा अपराध चलचित्र भनौँ, यो त चलचित्रको प्रकारहरू हुन्। त्यो प्रकार पनि यताको मौलिक प्रकार पनि त हुनसक्छ नि, जस्तो हाम्रो सामुदायिक चलचित्रहरू बनिरहेको छ अहिले, साझा चलचित्रहरू पनि बनिरहेका छन् होइन। यस्तै अब हाम्रो अरू अरू कथाहरू पनि होलान्, गीति कथाहरू पहिला जस्तो मालती मङ्गले होइन, रङ्गमञ्चको समयमा त्यस्ताहरू पनि थिए, पछि गौँथली भन्ने एउटा बनाएको थियो के अरे त्यस्तै होइन। प्रकार पनि त हाम्रै हुनसक्छ, वेस्टर्न त हाम्रो प्रकार होइन नि त। यहाँले सायद अब त्यो वेस्टर्नहरू उताको पश्चिमको मरुभूमिमा खिच्ने भएर त्यो हाम्रो मुस्ताङलाई त्यसरी तुलना गर्नुभयो होला। मुस्ताङ त हाम्रो मरुभूमि भए पनि त्यो उताको वेस्टर्न खिच्ने भनेको त सुक्खा मरुभूमि गर्मी ठाउँ नै हो, हाम्रो त्यहाँको चिसो हो होइन। अनि फेरि हाम्रो त्यो वेस्टर्नको जस्तो कथा पनि त हामीसँग छैन नि त, तर प्रकार पनि हाम्रो आफ्नै यतैकै हुनुपर्छ कि, मैले सोध्न खोजेको त्यही हो। धन्यवाद।
यो प्रकार र तपाईँले अर्को के भन्नुभयो, दुईवटा एउटै जनरालै कभर गर्छ जस्तो लाग्छ त्यो टर्मलाई, मलाई इङ्ग्लिस वर्ड जनराले नै कभर गर्छ जस्तो लाग्छ होइन। यो जनरा चाहिँ कस्तो छ भने तपाईँले अलिकति यो कथ्य शैलीको यो फर्मको भनौँ न, न त आर्टको यो स्टोरी टेलिङको मात्र होइन, जुनसुकै पनि कलाको फर्मको कुरा गर्नुहुन्छ भने यो आर्किटाइप भन्छ क्या, यो अनकनेक्टेड, यो संसारमा कनेक्सन, यो तपाईँको इन्टरनेट, यो ट्राभल, एउटा सिभिलाइजेसन र अर्को सिभिलाइजेसनको कनेक्ट नहुँदै गर्दाखेरि पनि कथ्य शैलीमा समानता थियो भन्छ क्या होइन, त्यो आर्किटाइप भन्छ क्या त्यो। यो तपाईँको के भन्छ भन्दाखेरि कलेक्टिभ अनकन्सियस भन्छ, जुन चाहिँ हरेक समाजका हरेक मान्छेहरूको चाहिँ अवचेतन मस्तिष्कमा यो फर्महरू एक्जिस्ट गर्छ भन्छ क्या। किन भन्दा पानी कसरी पर्यो भनेर मैले मेरो समाजमा बन्ने कथा र अफ्रिकामा बन्ने कथाको सर्टन सिमिल्यारिटिज हुन्छ क्या, किन भन्दा त्यो कलेक्टिभ अनकन्सियस एक्जिस्ट गर्छ भन्ने एउटा धारणा छ क्या। अनि त्यो भइसकेपछि वेस्टर्न फिल्म अमेरिकामा अथवा युरोपमा जसरी बन्छ त्यही विषयवस्तु हाम्रोमा नहोला, तर त्यो कथ्य शैली हाम्रोमा छ। अब त्यो साइन्टिफिकली प्रुभ गर्न मिल्ला नमिल्ला I don't know, तर यो सर्टेन फर्महरू चाहिँ एक्जिस्ट गर्छ। किन भन्दा हरेक मान्छेको हरेक समाजको जीवनशैली उस्तै हो, जन्मिने हुर्किने वृद्ध हुने मर्ने त्यहीँबाट निक्लेको त नि कथाको स्वरूपहरू, भने त्यो कुराहरू एक्जिस्ट गर्छ जस्तो लाग्छ होइन। त्यो वेस्टर्न जनरा भनेर त्यसलाई जसरी टर्मिनोलोजी दिइयो, जसरी नाम दिइयो, त्यो कारणले गर्दा चाहिँ यो पश्चिमा कथ्य शैली जस्तो लाग्न सक्छ, तर जीवन त सबैको ठाउँको उस्तै हो नि त होइन। अब त्यो त्यसरी भन्न मिल्यो, मजाले मिल्यो होइन, तर वेस्टर्न चाहिँ मेरो एउटा एक्जाम्पल पनि हो नि त, त्यसलाई ठ्याक्कै एक्जाम्पलै मात्र हेर्नुभन्दा पनि जुनसुकै जनराको पनि भन्न सकिन्छ। हाम्रो चाहिँ सामाजिक यथार्थवादमा मात्र सीमित रहनु पर्दैन होला भन्ने आशयमा भनिएको हो होइन। तर यो जुन फर्म छ वर्ल्ड वाइडै एक्जिस्ट गर्छ भन्ने चाहिँ म त्यो कुरामा चाहिँ विश्वास गर्छु होइन। I don't know मैले के भने।
हजुर नमस्ते, मेरो प्रश्न चाहिँ कृषा चौलागाईजीलाई छ। सर्वप्रथम त तपाईँको आउँदै गरेको चलचित्र पिताम्बरको लागि धेरै धेरै बधाई तथा शुभकामना। मलाई चाहिँ तपाईँहरू तिनजना यहाँ डिरेक्टर हुनुहुन्छ होइन, सो दुईजना केटा मान्छेको बिचमा एकजना महिला भएले गर्दा पनि I'm very interested to ask होइन। अनि सबभन्दा ठुलो कुरा चाहिँ के भन्दा तपाईँले पनि अहिले कति कुराहरू एकदम राम्रो इफेक्टिभ तरिकाले सबैलाई भन्नुभयो जवाफहरू, त्यसले गर्दा म अझ इन्सपायर्ड भएँ र मलाई प्रश्न सोध्न मन लाग्यो। जस्तो तपाईँ प्रोड्युसर हुँदै डिरेक्टर बन्नुभयो र तपाईँको सर्ट मुभी र त्योभन्दा अगाडिको मुभी ऐँचो पैँचो पनि मैले हेरिसकेको छु र सर्ट मुभीले त तपाईँको केही अवार्डहरू पाएको पनि थियो र ऐँचो पैँचोले पनि सायद भर्खरै अवार्ड पाएको छ I guess. र त्यो अनुसार तपाईँले जुन अहिले लार्जर देन लाइफको कुराहरू यहाँ धेरैपल्ट उठ्यो र जुन कुरा तपाईँको इन्टरभ्यूमा पनि थियो होइन, त्यो अनुसार तपाईँले पिताम्बर पक्कै बनाउनु भएको छ, त्यो टिजरबाट थाहा हुन्छ। र यो हुँदा हुँदै पनि मैले जस्तो मलाई थाहा छैन यो पुरुष प्रधान देश हो या महिला प्रधान देश हो या जेन्डर इक्वालिटी हो के हो, मलाई केही थाहा छैन, किन तपाईँले त्यही कुरा पनि उठाउनु भएको थियो होइन। तर पनि यहाँ कस्तो भइरहेछ भन्दाखेरि यसको घरमा पैसा छ, प्रोड्युसर बनेर आएकी हो, यो कुराहरू निस्किएको छ, सुन्छु म, होइन? त्यस्तै हुँदै हुँदै अहिले तपाईँ डिरेक्टर भन्दा यो केटीहरूले के चाहिँ गर्छ र भन्दा भन्दै पनि तपाईँले गर्नुभएको छ कि त्यो मलाई लागेको हो कि अरूलाई पनि लागेको छ मलाई थाहा छैन। र यही प्रश्नको तपाईँले जवाफ चाहिँ कसरी दिन चाहनुहुन्छ जसले यो प्रश्नहरू उठाइरहेका छन्, जुन तपाईँलाई डाइरेक्ट सोध्न सक्दैनन्?
I'm really happy. In fact मैले क्वेसन नै बुझिनँ, तर पनि म ट्राई चाहिँ गर्छु। यो चाहिँ जेन्डर बेसिस थियो कि के थियो नि मैले ठ्याक्क बुझिनँ।
मैले सोध्न खोजेको चाहिँ तपाईँलाई जुन हिसाबले चाहिँ मान्छेहरूले भन्छ यो केटी मान्छे हो, यसले के चाहिँ गर्न सक्छ र भन्दा भन्दै तपाईँले गरिरहनु भएको छ कि हो, यो कुरालाई चाहिँ तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ? जस्तो तपाईँसँग धेरै मान्छे इन्फ्लुएन्स भइरहेको छ नि त।
2024मा छौँ, 25मा छौँ हामी, होइन? आज पनि हामी जेन्डरलाई लिएर चाहिँ के सिम्पथाइज गरिरहेछौँ, हामी केटीहरूले चाहिँ ओहो हामी बिचरा भनिरहेछौँ कि त हामीले चाहिँ यसलाई एक किसिमको समाजमा दुर्घटना हुने घटनाहरू घटाइरहेछौँ कि केटा र केटीको जेन्डरलाई लिएर। जब मैले डिरेक्सन गर्दैछु भने I am the only one director, त्यहाँ जेन्डर हुँदैन, म डिरेक्टर मात्रै हुन्छु। यदि म एक्टर्स अथवा एक्टर थिएँ भने पनि मैले कुनै क्यारेक्टर पोर्ट्रे गर्दै थिएँ भने त्यहाँ जेन्डर हुन्छ, डज म्याटर, किनभने केटीलाई देखाउँदैछ भने त्यहाँ जेन्डर बेसमा हुन्छ। म डिरेक्ट गर्दैछु भने त्यहाँ मेरो क्यालकुलेट गर्नुपर्ने मेरो ब्रेन हो, मेरो डेडिकेसन हो, मेरो टाइम हो, मैले दिनुपर्ने कुरा कसरी दिइरहेको छु भन्ने हो। आज पनि जेन्डर, यो जति जेन्डरको कुरा उठाउँछ नि, मलाई लाग्छ, सरी टु से, म रङ पनि हुनसक्छु, हामी केटीहरूले एडभान्टेज उठाउँछौँ है। इफ हामीले जेन्डर बेसमा कुरा गर्दै गयौँ भने चाहिँ हामी पछाडिएका छौँ, हामीलाई हेपिएको छ, this and then blue and black भन्दै हामीले चाहिँ अगाडि आउने कोसिस गर्छौँ। मलाई त यो 33% कोटा कति छ त्यति धेरै नलेज भएन मलाई पोलिटिकल सब्जेक्टमा, त्यो पनि खारेज गर्नुपर्छ जस्तो लाग्छ। हामी ह्युमन बिङ हो, फर्स्टमा ह्युमन बिङ हो, हाम्रो ब्रेन बराबर चल्छ, हामीलाई प्लेटफर्म उत्तिकै दिनुपर्छ र आफ्नो लागि आफै लड्नुपर्छ। हामी नै म केटी हो, मलाई अहिले पछाडि पार्छ कि भन्यो भने त हामी केटी नै हो नि। आज पनि हाम्रो नेपालमा सबभन्दा ठुलो फेस्टिभल दसैँ हुन्छ, त्यो दुर्गा माताको हुन्छ, एन्सर त्यहीँ छ।
नमस्ते, म बिन्दु शर्मा। मलाई चाहिँ हाम्रो महिला प्रोड्युसरको निर्माताको नाम मैले सम्झन सकिनँ, सरी। र मलाई खासमा भन्दाखेरि अब रिसा चौलागाई भन्दा पनि क्रिसा भन्दा पनि क्रिस चौलागाई भन्न मन लाग्यो होइन, किनभने अहिलेको हाम्रो समाजको रियालिटी के हो? महिलाहरू कति प्रतिशत महिलाहरू छन्, कति प्रतिशत महिलाहरू साक्षर छन्, साक्षरताको दर के हो, महिलाहरूको जनसङ्ख्या कति हो र महिलाहरूको पहुँच कति हो, त्यो आधारमा हुन्छ कि अझ यो उनै संहिता नै खारिज गर्नुपर्ने हो, के अरे यो ऊ नै तपाईँ आरक्षण नै खारेज गर्नुपर्ने हो? तपाईँले उहाँले त्यही भन्नुभयो नि त, अहिले कोटा बेसमा हामी आउनु हुँदैन होइन।
आरक्षणको कुरा होइन, जबसम्म तपाईँ आरक्षणमा बस्नुहुन्छ तपाईँ अलरेडी हेपिएको हो कि
हेपिएको यो सकारात्मक विभेद जहाँ पनि हुन्छ, बुझ्नुभयो?
होइन? तपाईँ
जबसम्म समाज इक्वालिटी हुँदैन त्यहाँनिर जेन्डर हुँदैन। जबसम्म हाम्रो जस्तो समाजमा जेन्डर बायस हुन्छ त्यहाँसम्म तपाईँ महिला निर्माता भएर आउनुपर्ने हुन्छ,
तपाईँलाई चित्त बुझेन,
महिला र मैले
त्यहाँनिर आफ्नो कुरा हुन्छ
एक्सक्युज मी ल,
सुन्नु,
होइन?
तपाईँलाई चित्त बुझेन भन्न पाउनुभयो, बुझ्नुभयो भनेर बुझाउनु पाउनु भएन है, मलाई चित्त बुझेन भन्नु होला नि है।
होइन, त्यसले गर्दा मैले भनेको तपाईँको कुरासँग असहमति छ
यसो गरौँ, बिन्दु म्याम तपाईँको पनि कुरा बुझेँ, उहाँको पनि बुझेँ होइन,
होइन।
तपाईँलाई के लाग्छ हामी
अर्को एउटा कुरा मलाई के लाग्यो भनेपछि सिनेमामा जस्तो सरसँग पनि केही असहमति थियो, हामीले बोल्या हो ऐना झ्यालको पुतली हेर्दाखेरि पनि होइन, जहाँ पनि हामीले के हुन्छ भने त्यो सरेन्डर गर्नुपर्ने किन लेडिजले?
कृष्णजी एकछिन
ए त्यो हामी समान छौँ भनेपछि म सबैलाई एकपटक सोध्छु र हाम्रो समाजमा हामी जबसम्म आरक्षण खोजेर आउँछौँ हामी आफै कमजोर हुन्छौँ भने अनि त्यहाँनिर समानता हो भने किन केटाले सेक्रिफाइस गर्दैन? तपाईँ जे भन्नु चाहे साम्बालाको भन्नु होइन, एकजना महिलाले चाहिँ आफ्नो त्यो ऊ दिनुपर्ने,
यसो गरौँ न बिन्दु म्याम, यो हाम्रो खास विषय अर्कै थियो होइन, सरी हामीलाई अति अघि नै कार्यक्रम सक्ने
म उहाँलाई एकचोटि बुझाउन चाहेँ, मैले
त्यसले गर्दाखेरि अब
यो विषयान्तर भयो होइन, कि त अरू केही यो विषयसँग सम्बन्धित प्रश्न छ भने एउटा लास्ट लिउँ होइन,
उहाँले मलाई सोध्नु भएको भएर म बुझाउन चाहेँ उहाँलाई।
होइन, मैले भनेको यो सिनेमामा चाहिँ किन महिलाले सेक्रिफाइस गर्नुपर्छ, मेरो यति
होइन भने चाहिँ यो सेसन सकाइदिउँ होला। यो
हेलो हेलो,
हो। धेरै अहिले हामीले हेर्दाखेरि जहाँ
सेक्रिफाइस
यसको लागि हामी छुट्टै छलफल राख्नुपर्छ, अर्को
पनि किन गर्नु पर्ने? ल
म्याम,
विषय अर्को सेसन
धन्यवाद।
यसको लागि छुट्टै
राख्नुपर्छ होइन,
उहाँ
छलफल गरौँ होला।
होइन फेरि फेरि गरौँला होइन।
म्यामलाई मैले एकचोटि बुझाउँ सर, एउटा मैले भनिहालेँ, म्यामले आफैले पनि प्रश्न गर्दै जाँदाखेरि चाहिँ किन आरक्षित हुनुपर्छ, किन सेक्रिफाइस गर्नुपर्छ भन्नुभयो, किनकि हामीले नै हामीलाई त्यो दर्जामा राखेका छौँ।
कसैको
तपाईँले जसरी बोलिरहनु भएको छ, हामी साक्षर छैनौँ, हामी जहिले पछि परिरहेछौँ, अरूको हात समातेर हिँडिरहेछौँ। म 15 वर्षमा सिनेमा लाइनमा आएको थिएँ, मेरो 7 पुस्ता कोही पनि थिएन सिनेमा लाइनमा, तपाईँ आफूले आफूलाई अगाडि नबढाउने, जहिले अरूको पछाडि हात समातेपछि हामी जहिले दोस्रो दर्जाको हुन्छौँ। कमसेकम मेरो कुरा सुनेर एकजना मात्रै महिलाले पनि अगाडि बढ्छु भनेर सोच्नुभयो भने त्यो सक्षम हो कि, त्यो जित हो हाम्रो।
मैले अलिकति एउटा कुरा थप्न चाहेँ, थाहा छैन जरुरी थियो कि थिएन होइन। मैले मेरो फिल्मको एन्डिङलाई लिएर उहाँले पनि भन्नुभयो, अस्ति नै पनि कुरा भएको थियो होइन। त्यो एन्डिङलाई लिएर चाहिँ हामीले त्यो सिनेमालाई कसरी हेऱ्यौँ भन्दा पत्रकारिता जसरी हेऱ्यौँ कि पत्रकारिताले जे हो त्यसलाई जसरी भनिदिन्छ नि त। सिनेमा भनेको त मैले त्यसबाट व्यङ्ग्य गरिरहेको छु कि 15 वर्षको बच्चीको बिहे भइरहेको देखाएको छु, तपाईँले लाग्छ कि बिहे हुनुपर्छ भनेर देखाएको मैले, त्यसबाट के व्यङ्ग्य गरेको छ? व्यङ्ग्य भन्ने सार्काजम भन्ने एक्जिस्ट गर्छ कलामा, त्यसरी चाहिँ बुझ्न जरुरी छ होला जस्तो लाग्छ मलाई। मैले त्यसको व्यङ्ग्य गरेको, सामाजिक यथार्थमाथिको व्यङ्ग्य हो मेरो त्यो।
हुन्छ, अब अन्तिममा एकछिन रमाइलो भयो भन्नु पऱ्यो होइन, जे भए पनि तपाईँहरूको एकदम सक्रिय सहभागितासहित
अनि सिनेमा बनाएपछि यतिको हुनु जरुरी छ।
आजको सेसन सकिन अगाडि हाम्रो तिनैजना वक्ताहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आयोजकलाई पनि यो अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। हस् त, अब हामी के छ यो कविता साँझ होइन? हजुर, ए सरी, हामीसँग अझै एउटा सेसन रहेछ, अलिकति हामी ढिला भएको भले होइन। अनि आशा र युवा भन्ने छ, अलिकति यो निराशा जस्तोमा टुङ्गे पनि अब आशा बढाउँ होइन। युवाको छलफल त जारी नै छ। हस्, धन्यवाद।